साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
पछिल्लो समय पशुपालन गर्ने कृषकले व्यावसायिक रूपमा घाँस खेती गर्न थालेका छन्। पशु व्यवसायलाई सफल बनाउन प्रमुख र अनिवार्य रूपमा घाँस व्यवस्थापनको आवश्यकतालाई महसुस गरेर उन्नत जातको घाँसको खेती गर्न थालिएको हो। हरियो घाँस खुवाउँदा आहारा लागत घट्नुको साथै पशुको लागि आवश्यक पर्ने तत्त्वहरू पाइने हुँदा उत्पादन र उत्पादकत्व बढ्ने देखिन्छ। यसै कुरालाई मध्यनजर गरेर उन्नत जातको घाँसको बिउ उत्पादन गरी बिक्री वितरण गर्ने उद्देश्यले घाँसे बाली आनुवंशिक स्रोत केन्द्र सर्लाही लागिरहेको छ। यस केन्द्रले कोसे, अकोसे, वर्षे, बहुवर्षीय, डाले, हिउँदे लगायत विभिन्न 56 प्रकारका घाँसको बिउ उत्पादन र बिक्री वितरण गर्दै आइरहेको छ। कुनै घाँसको बिउमा कुनै सेट र कुनै बिरुवा उत्पादन गरी बिक्री वितरण बापत यस केन्द्रले वार्षिक रूपमा 40 लाख भन्दा बढीको राजस्व संकलन गर्दै आएको स्रोत केन्द्रका पशु सेवा प्राविधिक उद्धव प्रसाद तिमेलसेना बताउनुहुन्छ।
यो कार्यालय 2038 सालमा मन्त्री परिषदको निर्णयले पशु सेवा विभाग मार्फत भोगाधिकार जग्गाको स्वामित्व वन मन्त्रालयमा रहने गरी भोगाधिकार यस कार्यालयलाई प्राप्त छ र त्यस पश्चात कार्यालय विभिन्न नाम समयकालमा परिवर्तन हुँदै हाल आएर चाहिँ यो कार्यालय घाँसेबाली आनुवंशिक स्रोत केन्द्र रञ्जितपुर सर्लाहीको नाममा रहेछ र यहाँ विभिन्न थरीका एक वर्षे, बहुवर्षीय, डाले, कोसे, अकोसे गरेर लगभग हामी 56 थरीको घाँस उत्पादन हुन्छ। त्यसमध्येमा प्रमुख उत्पादन चाहिँ एक वर्षीय घाँसहरू टियोसेन्टी, जईको हुन्छ, जुन चाहिँ त्यस पश्चात बहुवर्षीय घाँसहरू स्टाइलोकुक, त्यसपछि गएर डेस्मोडियम, जोइन्ट भेज, भेज, त्यसपछि गएर कुर्जु लगायत लगभग बहुत धेरै जातिका घाँस उत्पादन हुन्छन् भने बहुवर्षीय बिरुवा उत्पादन हुने घाँसहरू भने बहुवर्षीय बिरुवा उत्पादन हुनेमा चाहिँ समय अनुकूलको डाले घाँसका बिरुवाहरू पनि हामी 20 देखि 40 हजारसम्म आवश्यक माग अनुसारको चाहिँ उत्पादन गर्छौँ। र बहुवर्षीय बिरुवा घाँसहरूमा चाहिँ धेरै थरीका Napier, smart Napier, super Napier, Bangladeshi Napier, red Napier, CO5, CO3, Molato, Sumba setaria, setaria, signal, paspalum, पारा र डाले घाँसमा भटमासे, मेन्दोला, इपिलिपिल, टाँकी, बडहर, काभ्रो, खस्रो यी लगायतका सम्पूर्णका बिउहरू हामी कहाँ उत्पादन हुन्छन्, जुन चाहिँ लगभग बिउको मात्रामा कुरा गर्ने हो भने 30,000 केजी वार्षिक उत्पादन गर्छौँ हामी। सेटको कुरा गर्ने हो भने हामी 6-7 लाख सेट वार्षिक रूपमा उत्पादन गर्छौँ। बिरुवाहरू चाहिँ हामी डाले घाँसका बिरुवा विभिन्न जातको गरेर लगभग आवश्यकता अनुसार चाहिँ हामी 50,000सम्म बिरुवा तयार गरेर बिक्री गर्ने गर्छौँ। र यो बिक्री बापत हाम्रो लगभग वार्षिक रूपमा 35 देखि 40 लाखको आसपासमा चाहिँ राजस्व सङ्कलन हुन्छ। यसपालि अब बिउको मूल्य बढेको हुनाले अब यो बढेर जाने सम्भावना छ। यहाँ उत्पादन भएका बिउहरू खास गरी नेपाल सरकार अन्तर्गतका कार्यालयहरू, स्थानीय निकायहरू, प्रदेश कार्यालयहरू र यी व्यक्तिहरूले चाहिँ सिधै हामी कहाँ आएर खरिद गरेर लानुहुन्छ। सबैभन्दा धेरै मध्य प्रदेश, तत्पश्चात कोशी, बागमती, लुम्बिनी, गण्डकी प्रदेशमा चाहिँ सबभन्दा धेरै यहाँको बिउहरू जान्छ र सबभन्दा धेरै यसको जाने बिउ भनेको 43-44 जिल्लामा चाहिँ लगभग गइरहेको हुन्छ, अर्थात् ताप्लेजुङ पाँचथरदेखि जुम्लासम्म यहाँको बिउ जान्छ। कार्यालयको मुख्य त्योहार भनेको बिउ उत्पादन हो। त्यसपछि बिउ उत्पादन गर्दाखेरि हामीसँग उत्पादन भएको बाई प्रोडक्ट भुस, नल, परालहरूबाट चाहिँ प्रजननका लागि राँगो साँडे बोका पाल्ने र जसले गर्दाखेरि चाहिँ उचित मूल्य लिएर, न्यूनतम मूल्य लिएर चाहिँ गाई भैँसी बाख्रा चाहिँ प्रजनन गराइदिने, प्राकृतिक गर्भाधान गराइदिने, त्यसले गर्दाखेरि चाहिँ जातीय विकास होस्। र दोस्रो कुरो अहिले चाहिँ हामीले 2074 सालबाट जर्सी, तराई जर्सी गाई पनि पालेका छौँ, जुन चाहिँ हाम्रो बाई प्रोडक्ट प्रयोग हुन सकोस्, उत्पादन पनि होस्, बाछा बाछी पनि उत्पादन होस् भन्ने उद्देश्यले हामीले त्यो पनि गर्न हाम्रो टिओआरभित्र पर्छ। नार्क आफैले अनुसन्धानका विभिन्न कार्यहरू पनि उहाँहरू आफै आएर यहाँ गर्नुहुन्छ, जुन हामी उहाँहरूलाई चाहिँ त्यो प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्छौँ। वार्षिक रूपमा 10-12 हजार केजी चाहिँ बिउ उत्पादन हुन्थ्यो भने अहिले त्यो बढेर 25 देखि 30 हजारसम्म पुगेको छ। र पहिला यो उत्पादन भएको बिउ पनि बिक्री हुन गाह्रो थियो, अहिले हामीले पुर्याउन सकिरहेको छैनौँ। एउटा पालिकाले हाम्रो जस्तै टियोसेन्टी बिउको उत्पादन हाम्रो 125 क्विन्टल हुन्छ भने एउटादेखि दुईवटा पालिकाले नै 125 क्विन्टल बिउ माग गर्छन् र हाम्रो उत्पादन भनेको असाध्यै कम छ। हामीले मागको आधारमा कुरा गर्दाखेरि अब यसलाई कन्ट्र्याक्ट बाह्य क्षेत्रमा बिउ उत्पादन प्रक्रियामा अगाडि बढाउँदै गइरहेछौँ। हामी यो प्रक्रियालाई चाहिँ निरन्तरता दिएका छौँ। यो पहिलाको तुलनामा निकै, जस्तै यसको कमान्ड क्षेत्रमा अहिले लगभग जई घाँसको कुरा गर्ने हो भने 500-600 क्विन्टल बिउ उत्पादन हुन्छ, जुन चाहिँ किसानहरूले यो एउटा राम्रो आय स्रोतको रूपमा लिएका छन्। पहिला के थियो भने घाँसको पनि खेती गरिन्छ र भन्थे किसानहरू, र बिउ किन्न आउने मान्छेहरू खासै त्यति यहाँ चाप थिएन। अहिले त हामीले गत साल जईको घाँस बिक्री गर्दाखेरि के गर्यौँ भने स्थानीयलाई दिनुपर्छ, अब कम्तीमा 1 देखि 2 कट्ठामा लाउनलाई पुग्ने गरी दिनुपर्छ भनेर प्याकेजिङ गरेर दिएका थियौँ। अब के भयो भने बिउ किन्नलाई किसानहरू यति आए कि प्रहरीलाई नै राखेर बेच्नुपर्ने अवस्था आयो। त्यस्तो अवस्था आयो हुनाले त्यसले पक्कै पनि किसान स्तरमा चाहिँ घाँस खेती गर्ने एउटा लहर नै विकास भएको भन्न सकिन्छ। अब एउटा पाले पनि दुईवटा पाले पनि किसानहरू घाँस खेती नगरिकन, विकासे घाँस नलगाइकन यो पशुपालनलाई गाह्रो हुन्छ भन्ने एक किसिमको मानसिक रूपमा चाहिँ विकास भएको देखिन्छ, जसले गर्दाखेरि अहिले जुनसुकै किसानको हामी बाह्य क्षेत्रमा जाउँ 10 धुर 1 कट्ठामा लगाएकै भेटिन्छ। सिजन अनुसार आउनु पर्यो। जस्तै हामी कहाँ बहुवर्षीय बिउ लिन आउँदाखेरि प्रायः जसो जेठ असारमा छरिन्छ, त्यस्तै स्टाइलो, कुर्जु, जोइन्ट भेज, डेस्मोडियम यिनीहरू लिन आउँदाखेरि वैशाख जेठमा आउनु पर्यो, किनभने हामीसँग उत्पादन सीमित हुन्छ, माग धेरै हुन्छ, त्यही आधारमा सम्पर्क गरेर आउनु पर्यो। हामीले कार्यालयको इमेल, ठेगाना, फोन नम्बर सबै कुरो हामीले बेला बेलामा फेसबुक साइटहरूमा यो सूचना जारी गरिरहेका हुन्छौँ। सम्पर्क गरेर आउनुभयो भने हामी उपलब्ध स्रोत भएसम्म उपलब्ध गराउँछौँ। त्यसपछि अरू बिरुवाहरू जुन चाहिँ नेपियरको जातहरू, नेपियर, मोलाटो, सेटेरिया, सुम्बा सेटेरिया यस्ता खालका घाँसहरू चाहिँ बर्सात भएपछि लिन आउनुपर्ने हुन्छ। उहाँहरूले सम्पर्क गरेर आउनुभयो भने त्यो पनि हामी सशुल्क उपलब्ध गराउँछौँ।
यस केन्द्रमा उत्पादन भएको बिउ 43 जिल्लामा जाने गरेको छ। यस केन्द्रले घाँसको बिउको शुद्धता र गुणस्तरीयतालाई ध्यानमा राखेर बिउ प्रोसेसिङ मेसिनद्वारा विभिन्न प्रक्रिया पूरा गरी राम्रो बिउ उत्पादन गरी बिक्री वितरण गर्दै आइरहेको छ।
यो मेसिन सिड प्रोसेसिङ युनिट हामीलाई NLSIP Nepal livestock sector innovation आयोजनाले बनाइदिएको हो। 2 वर्ष अगाडिबाट यो सञ्चालनमा आएको हो। यो खास गरी यो मेसिनको विशेषता भनेको के हो भन्नुहोला भने रफ बिउ हामी कहाँ यहाँ ल्याइन्छ, यहाँ स्टोर गरिन्छ, यहाँबाट निकालेर यहाँ राखिन्छ। यसपछि यसले के गर्छ भन्नुहोला भने यहाँबाट राखेपछि यहाँ 3वटा देखिरहनु भएको छ नि यो हुबरहरू, यसले के गर्छ, यसले पहिलो नम्बरमा भएका फोरफारहरूलाई चाहिँ यहीँबाट ग्रेडिङ गर्छ। कमर्सल बिउहरूलाई पनि अर्कोतिर पठाउँछ, नराम्रा चिजहरू जुन चाहिँ सकले तानेर फ्याँक्नु पर्ने त्यहीँबाट गर्छ। त्यसपछि त्यो त्यहाँ अर्कोमा जान्छ एलिभेटरको माध्यमबाट, अर्कोमा गइसकेपछि अर्कोले के गर्छ भन्नुहुन्छ भने त्यहाँ भएका अझ गुणस्तरीय बिउहरू एक साइड लगाउँछ, राम्रा बिउलाई अर्को साइडतिर पठाउँछ। यो हामीले यहाँबाट राखिएको रफ बिउहरू जुनसुकै घाँसे बाली, अन्न बाली जेको बिउ भए पनि उपयुक्त किसिमको हामी पहिला त्यहाँ जाली फिट गर्छौँ बिउको साइज अनुसारको। त्यसपछि हामी यहाँ रफ बिउ राख्छौँ, त्यो रफ बिउ चाहिँ पहिलोपटक त्यसमा पुग्छ। त्यसमा पुगिसकेपछि त्यसले उपयुक्त हावाले तान्न मिल्ने खालकाहरूलाई सबै तानेर बाहिर फ्याँकिदिन्छ। त्यसपछि त्यो तलको बेल्टमा आउँछ, बेल्टको माध्यमबाट एलिभेटरमा गएर यसमा आइपुग्छ यो बिउ। अब यसले के गर्ने भयो, त्यसपछिको अझ बिउमा कम गुणस्तरको बिउ र उच्च गुणस्तरको बिउलाई छुट्याउँछ यसले। त्यो बिउ चाहिँ कम गुणस्तरको बिउ अर्कोपट्टि पठाउँछ, राम्रो गुणस्तरको बिउ अर्कोपट्टि पठाउँछ। त्यो बिउ फेरि त्यसपछि यही एलिभेटरको माध्यमबाट अर्को लास्टको यसमा पुग्छ यो हुबरमा। यसले के गर्छ, ढुङ्गाहरू, नचाहिएका बिउहरू सबै छुट्याएर एक साइजको राम्रो बिउहरूलाई चाहिँ फाइन गरेर छानेर यो स्टोरेज ट्याङ्कमा पठाउँछ। नराम्रो बिउ जुन चाहिँ ढुङ्गा मुढा छ त्यस्ता झारपातका बिउहरू, अरू जुन अवशेष हुन्छन् बिउको प्रोसेसिङ गर्दा निक्लेका, त्यसलाई चाहिँ उतापट्टिको ट्याङ्कमा स्टोर गर्न पठाउँछ, जम्मा गर्छ। त्यसपछि यो बिउ यहाँ आइसकेपछि हामीलाई यो एउटा यस्तो सिस्टम मेकानिजम छ, यो भाँडोमा कति बिउ छ भनेर यसले जानकारी दिन्छ हामीलाई, यति केजी बिउ छ भनेर। त्यसपछि त्यही बिउको आधारमा हामीले कति केजीको प्याक गर्ने हो त्यही अनुपातमा हामीले यसमा सेटिङ मिलाइसकेपछि त्यहाँ बोरा थाप्ने काम मात्रै हुन्छ। उसैले ट्याक्क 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 गरेर वेट गरिदिन्छ, झारिदिन्छ। त्यसपछि हामी यो बेल्टबाट यतातिर आउँछ र प्याकेजिङ गरेर यहाँ सिलाएर यसको चाहिँ आउटलेटमा तयार हुन्छ र यो बिउ लिएर गएर हामी स्टोरमा थन्क्याउँदै जान्छौँ। यो ठुलो अनुपातको बिउ भयो। सानो अनुपातको बिउ यदि हामीसँग उत्पादन भयो भने यो मिसिनमा हामी प्लास्टिक जन्य चिजमा सानो सानो रूपमा यसमा राखेर तताएर यसलाई प्याकिङ गर्न सक्छौँ, जुन चाहिँ हामी अहिले बजारमा पाउँछौँ नि, सानो सानो पाउचहरूमा पाइन्छ नि, त्यस्तो चिज पनि हामी कहाँ ब्यान्डिङ गर्ने व्यवस्था छ, जसले गर्दाखेरि अहिलेको प्रविधि मैत्री, समय सुहाउँदो र गुणस्तरीय बिउ, एकनासको बिउ, केही नमिसिएको बिउ, शुद्ध बिउ, आजभोलि त त्यस्तो बिउ पनि हामी उत्पादन गर्न सक्ने क्षमता राखेका छौँ।
विक्रमसम्म 2038 सालमा स्थापना भएको घाँसेबाली आनुवांशिक स्रोत केन्द्र 27.5 हेक्टर क्षेत्रफलमा फैलिएको छ। कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली जिल्लाको रूपमा परिचित हुम्ला भौगोलिक हिसाबले नेपालको अति दुर्गम जिल्लाको रूपमा पर्दछ। राष्ट्रिय सडक सञ्जालमा जोडिन नसकेको नेपालको एकमात्र हुम्ला जिल्लामा उपलब्ध साधन स्रोतको प्रभावकारी उपयोगमा कठिनाई भएको छ। यस जिल्लाको जीविकोपार्जनको प्रमुख आधार खेतीपाती र पशुपालन रहेको छ। यहाँ विशेष गरी बहुमूल्य जडीबुटी, कोदो, फापर, चिनो, उवा लगायत स्याउ ओखर हुने गर्दछ। जिल्लाको सम्भावनालाई पहिचान गरी स्याउ ओखरको बगैँचा स्थापना, बेरोजगारी लक्षित कृषि विकास कार्यक्रमको अलावा विपन्न लक्षित कार्यक्रमहरू स्थानीय पालिकाहरूमा सञ्चालन गरिएको कृषि विकास कार्यालय हुम्लाका प्रमुख चूडामणि पन्त बताउनुहुन्छ।
यस कृषि विकास कार्यालयमा आर्थिक वर्ष 2081-82 मा विभिन्न कार्यक्रमहरू स्वीकृत भएका छन्, जस अन्तर्गत हाम्रो मुख्य कार्यक्रम साना सिँचाइ निर्माण तथा मर्मत सम्भार रहेको छ, जसको कुल विनियोजित बजेट 2,66,50,000 रहेको छ। त्यसै गरी कृषि विकास कार्यक्रमहरू अन्तर्गत स्याउ ओखर बगैँचा स्थापना चङ्खेली 1, 2, 3, त्यसै गरी स्याउ तथा ओखर बगैँचा स्थापना सिमकोट 4, 7 र 8, त्यसै गरी हाम्रो अर्को कार्यक्रम भएको छ बेरोजगार युवा लक्षित कृषि विकास कार्यक्रम र त्यसको साथसाथै हाम्रो गरिब तथा विपन्न वर्ग लक्षित विशेष कार्यक्रम हाम्रो प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर क र खमा एउटा एउटा सञ्चालन क्रममा रहेको छ भने त्यसको साथसाथै हाम्रो स्याउ ओखरको बगैँचा स्थापना अन्तर्गत बिरुवा वितरण कार्यक्रम पनि रहेको छ र त्यसको साथसाथै हामीले यस जिल्लामा उत्पादन भएका विभिन्न कृषि उपजहरूलाई बजारीकरण, त्यसको चाहिँ प्याकेजिङ, लेबलिङ गर्ने कार्यहरू पनि सञ्चालन क्रममा रहेका छन्। सबैभन्दा ठुलो समस्या भनेको सिँचाइ, त्यसका साथसाथै घेरबार। स्याउ तथा ओखरका बगैँचा स्थापना धेरै ठाउँमा भइसकेका छन्, त्यसको संरक्षण गर्न एकदमै गाह्रो अवस्था भएको छ अहिले। जङ्गली जनावरहरू, बँदेल, त्यसको साथसाथै दुम्सीहरू, तिनीहरूले चाहिँ स्याउको बगैँचाहरू नाश पार्ने, तिनीहरूले चाहिँ त्यहाँ उत्पादन भएको स्याउहरू खाइदिने त्यस्तो समस्या छ भने त्यसको साथसाथै हाम्रो स्याउमा अति आवश्यक पर्ने सिँचाइ हाम्रो यस जिल्लामा जम्मा सिँचित क्षेत्रफल एकदमै थोरै रहेको छ, जसमा चाहिँ हामीले साना सिँचाइ कार्यक्रमहरू सञ्चालन गरेर मुख्य गरी स्याउ तथा ओखरका बगैँचाहरूमा हामीले सिँचाइको व्यवस्था गर्ने व्यवस्था यस आर्थिक वर्षमा कार्यक्रम सञ्चालन गरेका छौँ भने त्यसै गरी हाम्रो आउँदो आर्थिक वर्षमा पनि अब अहिले योजनाको यो कर्णाली प्रदेश योजना आयोगबाट परिपत्र भएअनुसार नयाँ आर्थिक वर्षको योजनाहरू हामीले अहिले स्थानीय तहबाट कार्यपालिकाको निर्णय गराएर त्यसको साथसाथै हाम्रो प्रदेशसभा सदस्यज्यूहरूबाट लगायत हाम्रो सरोकारवाला, हाम्रो सरोकारवालामा चाहिँ कृषक समूहहरू, सहकारीहरू तथा उपभोक्ता समितिहरूले अहिले कार्यक्रमको लागि प्रस्ताव पेश गरिसकेका छन् र त्यसको छनौट भएर हामीले यहाँबाट मन्त्रालय स्वीकृतिको लागि पठाउनु पर्ने हुन्छ र त्यो स्वीकृति भइसकेपछि कर्णाली प्रदेश योजना आयोग अन्तर्गत योजना बैङ्कमा चाहिँ उक्त योजनाहरू चाहिँ रहने र ती योजनाहरू सिङ्गल इयर अथवा चाहिँ मल्टिपल इयरमा कसरी सञ्चालन गर्न सकिन्छ त्यसको छलफल गरेर रणनीति अगाडि बढाउने हाम्रो जमर्को रहेको छ।
सडक यातायातको अभावमा यहाँको उपज बजारीकरणमा समस्या भएको छ। यसमा कृषि विकास कार्यालयले अनुदान सहयोगका कार्यक्रम सञ्चालन गरेको छ।
यस जिल्लामा रैथाने बालीहरूमा एकदमै महत्त्वपूर्ण बाली भनेको सिमी। सिमीको यही जिल्लामै बजार मूल्य हेर्नुहुन्छ भने 200 रुपियाँ प्रति किलोको हिसाबले बिक्री भइरहेको छ भने यहाँको मह पनि एकदमै प्राङ्गारिक र रैथाने मह भनिन्छ। त्यसलाई पनि हामीले ब्रान्डिङ गरेर त्यसको प्याकेजिङ गरेर बजारसम्म पुगाएका छौँ। त्यसका साथसाथै यहाँको चिनो, कागुनो, त्यसै गरी मार्सी, त्यसै गरी यताको चाहिँ भोटे लसुन भन्ने, त्यो भोटे लसुनको पनि आउँदो आर्थिक वर्षमा त्यसलाई व्यावसायिक रूपमा खेती गरेर त्यसको औषधीय गुणलाई चाहिँ प्रयोग गरेर हामीले विभिन्न उद्योगहरूसँग सहकार्य गरेर त्यो कार्यक्रम अगाडि सञ्चालन गर्ने क्रममा रहेका छौँ। त्यस साथसाथै हाम्रो यस जिल्लामा अरू उत्पादन हुने रैथाने बालीहरूमा जिम्बु पनि पर्छ। जिम्बु भनेको मसलाहीको रूपमा प्रयोग गरिन्छ। यसलाई तपाईँहरूले सुर्खेततिर अथवा नेपालगञ्जतिर सुकाएर बजारीकरण गर्न सकियो भने यसको पनि राम्रो मूल्य छ। यस कृषि विकास कार्यालयको स्थापना भए पश्चात र कृषि ज्ञान केन्द्र पछि चाहिँ यस जिल्लामा 280 हेक्टर जति स्याउको क्षेत्रफलको वृद्धि भएको छ भने स्याउजोन कार्यालय अन्तर्गत स्याउको बिरुवा वितरण कार्यक्रमले 179 हेक्टर जति क्षेत्रफल वृद्धि भएको छ, जसबाट चाहिँ हाम्रो उत्पादन एकदमै राम्रो भएको, तर अहिले उचित रोडको अभाव भएको र त्यस साथसाथै हवाईबाट चाहिँ ढुवानी गर्दा धेरै महँगो पर्ने गर्दाखेरि अहिले हामीले बजारसम्म सुर्खेत लगायत नेपालगञ्जको बजारसम्म पुगाउन सकिरहेका थिएनौँ भने अघिल्लो आर्थिक वर्ष र यस आर्थिक वर्षमा हामीले बजारीकरण कार्यक्रम अन्तर्गत स्याउको लागि लेबल सहितको कार्टुनहरूमा स्याउहरू प्याकिङ गरेर हामीले सुर्खेत र नेपालगञ्जको बजारसम्म ढुवानी गरेर बजारीकरणमा सहयोग गरेका थियौँ। र यस जिल्लामा जम्मा स्याउ उत्पादन हेर्ने हो भने धेरै नै छ, तर त्यसलाई चाहिँ रोडको अभावले गर्दाखेरि हामीले बजारसम्म ढुवानी गर्न, बजारसम्म पुगाउन त्यसलाई चाहिँ बजारीकरणमा धेरै ठुलो समस्या परेको छ। र आगामी दिनहरूमा यो रोडको निरन्तरता, यो रोड चाहिँ सफल भइसकेपछि हाम्रो यस जिल्लाको सम्पूर्ण कृषि उपजहरूलाई हामीले बजारीकरणमा धेरै सहजै नेपालगञ्ज, सुर्खेतका बजारहरूमा पुगाउन सक्ने सम्भावना रहेको छ।
जिल्लाका कृषकको आर्थिक अवस्था उकास्न तालिम, उन्नत बिउ बिजन एवं बिरुवा प्रविधि र व्यावसायिकतामा पहुँच ल्याउन आधुनिक, स्वच्छ र दिगो कृषि विकासका लागि कृषि विकास कार्यालय हुम्ला क्रियाशील रहेको छ।